Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल असार 19 गते बुधबारदेखि 22 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। सुराकीले दिल्लीबाट यस्तो ल्याए संकेत शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, मंगिर 4 का निम्ति निर्धारित चुनाव सार्न एकीकृत माओवादी अध्यक्ष प्रचण्ड मात्र होइन, एमाले वरिष्ठ नेता केपी ओली समेत इच्छुक रहेको जानकारी दिल्लीबाट प्राप्त भएको छ। 2 साता अघि उपचारका नाममा ओलीले गरेको दक्षिण यात्राको भित्री कुरा एमालेकै अर्का सुराकीले ल्याएर बल्खुका वरिष्ठहरू समक्ष पोल लगाएपछि चुनाव रोक्नका लागि हुँदै गरेको भित्री खेल छरपष्ट भएको हो। दलाई लामा र चीन दुवैका निम्ति डबल एजेन्टको भूमिका निर्वाह गर्दै आएको भनी आरोपित आरके लामाले पिताजीको निधनका कारण भारत भ्रमण छोट्याएर स्वदेश फर्कन साथ शुक्रबार एमाले अध्यक्ष झलनाथ खनाललाई ओलीको दिल्ली दौडाबारे पोल लगाउन भ्याएका हुन्। भारतको केन्द्रीय अनुसन्धान निकाय वालाहरूबाट प्राप्त जानकारीको हवाला दिँदै उनले भनेका छन्, ओली कमरेडले अस्वस्ति र पार्टीको नौं महाधिवेशन गरेर आफू अध्यक्ष भई चैत वैशाखमा मात्र संविधान सभाको दोस्रो निर्वाचनमा जाने वातावरण मिलाइदिन आग्रह गरेको र सोही अनुसार चल्दा आफूहरू बढी नै एक्सपोज हुनुपर्ने हो कि भन्ने उनीहरूको आशंका छ। तर यसपालि ओलीको सपना साकार नहुने जस्तो बुझियो। दिल्लीले मंसिरमै चुनाव गराउनै पर्छ भनेको छ। सोही पत्रिकाले बङ्गुर खाँदै ठोकठाकका निम्ति बवाल, तरुनी काण्डमा दुई कर्मचारी ठहरै, शीतल निवासमा अजङ्गको मुसा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किन दिए बाबुरामले राजीनामा शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, पार्टीको उपाध्यक्ष पदबाट डाक्टर बाबुराम भट्टराईले राजीनामा दिनुभएपछि एकीकृत नेकपा माओवादीभित्र ठूलो तरंग पैदा भएको छ। भट्टराईको राजीनामाले सबभन्दा ठूलो झड्का पार्टी अध्यक्ष प्रचण्डलाई दिएको छ। आफू उमेर 60 वर्ष पुगेको नयाँ पुस्तालाई मौका दिनुपर्ने अवस्था आएको र एकै व्यक्तिले लामो समयसम्म एउटै पद ओगटेर बस्नु उचित नभएको जस्तो कारण उल्लेख गरी भट्टराईले राजीनामा दिँदा प्रचण्डमाथि तीव्र व्यङ्ग्यबाण चलेको छ। भट्टराईले आफूभन्दा तल्लो पुस्ताका निम्ति अर्थात् नयाँ पुस्तालाई मौका दिन उपाध्यक्ष पद छाड्ने हो भने प्रचण्डले पनि नयाँलाई मौका दिन अध्यक्ष पद किन नछाड्ने भनी प्रश्न उठ्ने स्थिति बनेको छ। स्मरणीय छ, माओवादी पार्टीको सर्वोच्च पदमा प्रचण्ड विगत 2.5 दशकदेखि निरन्तर कायम हुनुहुन्छ। पहिले महामन्त्री र पछि अध्यक्षको रूपमा रहँदै आउनुभएका प्रचण्डले नेतृत्व हस्तान्तरणप्रति कुनै रुचि राख्नु भएको छैन। बरु आउँदो अनिश्चित कालसम्म पार्टीको सर्वोच्च पदमा कायम रहिरहन प्रचण्डले अनेक हथकण्डा अपनाइरहन सक्नुहुने स्पष्ट संकेत देखिएका छन्। अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश र बाबुराम भट्टराईबीच द्वन्द्व र तनावको स्थिति पैदा गराएर आफू उच्च पदमा बरकरार रहिरहने खेल खेल्दै आउनुभएका प्रचण्ड बाबुरामको राजीनामापछि सकसमा पर्नुभएको छ। सोही पत्रिकाले निर्वाचन गराउने भन्दा रोक्नेहरू सक्रिय, सशक्त प्रतिरोधको तयारी, अख्तियार सक्रिय हुँदा विनोद चौधरी आतंकित, भट्टराईलाई तह लगाउन विस्तारित बैठक, प्रचण्डको पालादेखि काम नगरी तलब बुझ्ने व्यवस्था र नभए राजनीति नै छाडिदिन्छु भनी काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनाव हुन सक्नेमा रेग्मी नै सशंकित शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नै घोषित मितिको चुनाव सम्पन्न गराउन नसकिने संकेत दिनुभएको छ। रेग्मीले आफ्नो नेतृत्वको सरकारलाई असंवैधानिक भनेर आरोपित गरिरहेका बेला आफ्नो असन्तुष्टि सार्वजनिक गर्नुभएको छ। रेग्मीले यथास्थितिमा राजनीतिक दलहरूभित्रबाट अर्को सरकार बनाइए पनि निर्वाचन सम्भव नहुने उद्घोष गर्नुभएको छ। जनता पार्टी नेपालको ज्ञापन पत्र बुझ्दै अध्यक्ष रेग्मीले दलहरूबाट निर्वाचन सम्पन्न हुने अवस्था भए अहिलेसम्म भइसक्ने थियो, मेरो सहयोगको याचना दलहरूबाट हुने थिएन भन्नुभयो। रेग्मीले दलहरू चिराचिरा परेका छन्, त्यसकारण दलहरूकै नेतृत्वमा सरकार गठन भए पनि निर्वाचन हुन सम्भव नहुने ठोकुवा गर्नुभयो। सोही पत्रिकाले चार खालको जेल काङ्ग्रेसको मुख्यालय, चुनावको नौटंकी असफल पार्ने माओवादीको निर्णय, ठूला दलहरूप्रति राष्ट्रपति असन्तुष्ट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैद्यपक्षीय पार्टीद्वारा चुनाव बिथोल्न सैन्य तालिम दिँदै शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, निर्वाचनको अनुकूल परिस्थिति नबनेको बेला निर्वाचन बिथोल्न नेकपा माओवादीले सैन्य तालिम सुरु गरेको छ। उनीहरूको सहमति बेगर सरकारले निर्वाचन घोषणा गरेकाले माओवादीले विरोध गरेका हुन्। दल दर्ता समेत नगरेका माओवादीले जनयुद्धको जगमा जनविद्रोहलाई सफल बनाउनेमा यस्तो तालिम दिन लागेको एक केन्द्रीय सदस्यले वैद्यको भित्री रणनीति बाहिर ल्याउँदै बताएका छन्। पहिलो चरणमा 150 देखि 200 सम्मलाई तालिम दिने योजना बनाएका माओवादीहरूले पोखरामा आयोजना गरेको बैठकमा पनि यही अवस्थामा निर्वाचनको विरोधमा उभिएको छ। यद्यपि उनीहरूका नेताले निर्वाचन बहिष्कार शब्द प्रयोग गरी चुनाव नबिथोल्ने भने पनि भित्री तयारी गरेर भाँड भैलो नै गर्ने रहेको स्रोतले बताएको छ। सोही पत्रिकाले दोस्रो संविधान सभामा सीट संख्या बढाउन होडबाजी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निजी क्षेत्र र सेनामा खड्कियो अख्तियारको अभाव शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले चर्चामा छ। उसका पछिल्ला गतिविधि हेर्दा यो संस्था भ्रष्टाचार विरुद्ध तात्न खोजेको हो कि भन्ने आभास हुँदैछ। निकै विवाद र चर्चाबीच प्रमुख आयुक्त हुनुभएका लोकमान सिंह कार्की आफ्नो नियुक्तिलाई विवादलाई झैं ओझेलमा पार्ने गरी भ्रष्टहरूको विरोधमा उत्रिनु भएको छ। आफू विरुद्ध कुरा काट्नेलाई त्यो मौका नै नपाउने गरी अनुगमन तथा अनुसन्धानमा आयोग उत्रेको देखाउँदै हुनुहुन्छ उहाँ। रायमाझी आयोगले डामेको राजाले हुकुम प्रमाणीबाट राजकाज सेवामा ल्याएको अनुचित प्रभाव प्रयोग गरेर कर्मचारी प्रशासनका विभिन्न ओहदामा उक्लेको, मानवाधिकार उल्लङ्घनको आरोप लागेका जस्ता अभियोगको घेरा तोड्दै अख्तियारको नेतृत्वमा पुग्नुभएका कार्की अहिले पनि यिनै आरोपको घेराबन्दीमै हुनुहुन्छ। उहाँ विरुद्ध अदालतमा थुप्रै मुद्दा चलिरहेका छन्, तैपनि उहाँ राज्यका विभिन्न निकायमा रहेर ओहदा धारण गर्नेहरूले कमाएको सम्पत्तिको छानबिनमा ओर्लनु भएको छ। उहाँको अर्थात् अख्तियारको पहिलो निशानामा परेका छन् निजामती कर्मचारी, प्रहरीको माथिल्लो ओहदामा रहेका व्यक्तिदेखि राष्ट्र बैंकको डेपुटी गभर्नरसम्म। नामहरू सार्वजनिक भएको हेर्दा कतिपय त जनताले विश्वास गरिहाल्ने स्तरका छैनन्। तर अकुत सम्पत्ति आर्जनबारे अख्तियार आफैले गरेको अनुसन्धान र आयोगमा परेका उजुरीमा विश्वस्त भएपछि थप अनुसन्धान थालिएको दावी आएको छ। सोही पत्रिकाले निर्वाचनमा एमालेको धर्मर, अख्तियार सक्रिय हुनै पर्छ भनी पूर्व मुख्य सचिव दामोदर प्रसाद गौतमको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.